नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मारुनी र बलिउड चलचित्र साहोको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्मलाई पाखा र विदेशी फिल्मलाई काखा गर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। आजबाट नेपाली फिल्म मारुनी र south Indian film Saaho release भएका छन्। दुवै फिल्म नेपालका अधिकांश मल्टिप्लेक्सहरूमा लागिरहेका छन्, तर मल्टिप्लेक्सहरूले मारुनीलाई अत्यन्त न्यून सोच बाँडेका छन्। साहोले भने अहिलेसम्मकै सर्वाधिक सोच पाएको छ। मल्टिप्लेक्समा मारुनीको तुलनामा साहोको सोच 5 गुणा बढी दिइएको छ। नवल नेपाल निर्देशित फिल्म मारुनीलाई नेपालको सबैभन्दा ठुलो तथा स्तरीय क्युएफएक्स चेनले मोफसल र राजधानी गरी 13 सोच मात्र बाँडेको छ। यता साहोलाई भने 61वटा सोच दिएको छ। यसअघि यो सङ्ख्यामा कुनै विदेशी फिल्मले सोच पाएका भने थिएनन्। क्युएफएक्स चेनमा मात्र होइन, अन्य मल्टिप्लेक्सहरूमा पनि मारुनीलाई न्यून सोच दिइएको छ। शुक्रबारका लागि बिग सिनेमाले साहोलाई 12 सोच दिँदा मारुनीलाई 2 सोचमा खुम्च्याएको छ। एफक्युबमा मारुनीले 2 सोच पाउँदा साहोले भने 13 सोच पाएको छ। त्यस्तै क्युज सिनेमा र सिडिसी सुन्धाराले मारुनीलाई जम्मा 1 सोच दिँदा साहोले क्रमशः 10 र 9 सोच पाएको छ। मल्टिप्लेक्स सोच हेर्दा मारुनीलाई साहोसँगैको भिडन्त फलामको चुरा चपाउनु जस्तो कठिन भएको छ। साउथ सुपरस्टार प्रभासको अभिनय रहेका कारण साहो नेपालमा निकै प्रतीक्षित छ। बाहुबली सिरिजपछि उनले नेपालमा पनि निकै राम्रो क्रेज बनाएका छन्। यो फिल्मले भारतसँगै नेपालमा पनि रेकर्ड तोड व्यापार गर्ने देखिएको छ। जेठपछि कुनै फिल्म नचलेर कर्मचारीको तलब समेत दिन नसकेको गुनासो गरिरहेका हल सञ्चालकहरू साहोले राहत दिनेमा आशावादी छन्। भारतमा यो फिल्मले अहिलेसम्मकै सर्वाधिक ठुलो ओपनिङ गर्ने अनुमान लिएको छ र यसले राम्रो ओपनिङ लिएको पनि छ। साहोका कारण मल्टिप्लेक्समा अभिनेत्री सम्राज्ञी आर्यल शाह र अभिनेता पुष्प खड्का स्टारर फिल्म मारुनीको व्यापारमा ठुलो असर पुगेको छ। विदेशी फिल्म सिङ्गल खासै नचल्ने हुँदा त्यसको फाइदा पनि यसले उठाएको छ। तर यो फिल्मलाई नाफाको व्यापार गर्न सिङ्गलमा भन्दा मल्टिप्लेक्समा चल्न आवश्यक छ, किनकि निर्मातालाई मल्टिप्लेक्सबाट राम्रो सेयर आउँछ। मल्टिप्लेक्समा साहोको दबदबा तोड्न मारुनीको वर्ड अफ माउथ बलियो हुन आवश्यक देखिएको छ। चलचित्र साहोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 15 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साहोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने चलचित्र साहोले लगभग 1 करोड माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। र यता चलचित्र मारुनीको कुरा गर्ने हो भने चलचित्रले एकदमै न्यून सोच पाएको छ, जसले गर्दा नेपाली कथानक चलचित्र मारुनीले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आज चलचित्र मारुनीले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 25 देखि 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले मारुनी र साहोमा कुन चलचित्र हेर्नुभयो त र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।